मन्त्री बिना मैले यहाँ कुर्चीलाई किन सुनाउने? मैले राखिनँ कुरा, किन राख्ने?
यो होइन, यो बैठक पनि जथाभावी जस्तै भयो कि अब बोलाएको छ त्यो गरेको छ, यो उहाँले भनेको कुरा सुन, आइन्दा होइन, आइन्दा होइन मान्यज्यू, आइन्दा भन्ने कुरा होइन क्या, जथाभावी भयो कि बैठक चलाएको तरिका पनि सुरुदेखि कुरा राख्ने भने मन्त्री भएको बेला कुरा राख्ने भनेर भने नराम्रोसँग हेर्दो रहेछ।
म उठेर जान्छु। यो होइन, यो भएन सभापतिज्यू, सभापतिज्यू भएन। यो
म यसरी पनि बैठक सञ्चालन हुन्छ ल भन्नु, तपाईँले सभापतित्व गरेको प्रक्रिया के नै थाहा छैन हामीलाई।
त्यस्तो हो, यो पनि भएन। सभापतिज्यूले रुलिङ गर्नु पर्यो, रुलिङ अनुसार बोल्न पाउनु पर्यो नि त। हामी पनि बोल्न बस्या, कुरा सुन्न आएको, भन्न आएको।
यहाँ आउनुपर्छ, कुरा राख्नुपर्छ भने कसलाई सुनाउने? के टेलिभिजनमा खिच्नका लागि अहिले बोल्ने? सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुपर्छ यसमा। त्यो भए हुनाले यो बैठक अगाडि बढाउनु पर्ने म चाहिँ कारण देख्दिनँ। म अहिले भनिनँ, म जवाफ माग्न चाहन्छु। मन्त्रीहरूलाई कति घन्टाका लागि बोलाउनु भयो हजुरले र के का लागि बोलाउनु भएको? जवाब चाहियो।
होइन, मन्त्रीज्यूहरूलाई हामीले आमन्त्रण गरेका हौँ, उहाँहरू आउनुभयो, उहाँहरू जिम्मेवार मान्छे हुनुहुन्छ, 2 घन्टा बस्नुभयो, जानुभन्दा अगाडि हाम्रो अर्को मिटिङमा नगई नहुने स्थिति छ।
यो
हाम्रा सचिवज्यूहरू बस्छन् चाहिँ होइन, राष्ट्रिय सभामा जवाब दिनुपर्नेछ भन्ने कुरो गर्नुभयो।
एकछिन, यो समिति कुन समिति?
के गर्नु
अर्थ समिति हो। यो देशको सबभन्दा बलियो समितिमध्ये एउटा समिति हो। अनि यो अर्थ समितिको बैठकमा मन्त्रीहरू बिचमा भागेर जान पाइन्छ? अनि हजुरले बैठक सञ्चालन गरिराख्नुपर्छ यसलाई। यसको अर्थ के रह्यो? सचिवहरू चाहिँ मन्त्री हो त? जिम्मेवारी सचिवज्यूले लिने हो, मन्त्रीको होइन ल।
अब हामी निर्णय गरौँ त। अब यदि चाहिँ मिटिङलाई यदि कार्यक्रममा राख्ने भए सबैले निर्णय गरे भयो।
यो निर्णय नै गर्नुपर्छ, किनभने यस्तो भइदियो भने पछाडिका बैठकमा पनि यो समस्या हुन्छ। सभापतिज्यू, हजुरले चलाउँदै भन्नुभएको छ।
ठिक छ, यो कुरालाई हामी गम्भीरतापूर्वक उहाँहरूलाई कम्युनिकेट गराउँछौँ, हामी पनि गर्छौँ समितिको तर्फबाट, होइन, सचिवहरूले पनि गर्नुहुन्छ कि यसरी चाहिँ नि उठेर जानु भएन भन्ने कुरामा हामी अब अर्को मिटिङदेखि गम्भीर बन्नलाई हामी आग्रह गर्छौँ है।
हस्,
के रह्यो भने सभापतिज्यूले चाहिँ कानमा सोध्नुभयो, जानुभयो, तपाईँले अनुमति दिनुभयो, मन्त्रीज्यूहरूलाई बोलाइसकेपछि स्वागत गर्नुभएको छ, बिदाई पनि अब हामी छलफल गर्छौँ, निर्णय गर्छौँ भन्ने प्रक्रियामा लैजानुपर्छ नि त।
आफ्ना कुरा राखौँ भन्नु
त्यो त यहाँले गर्नुपर्ने हो। यो व्यक्तिगत हिसाबले सोध्नुभयो, जानु जस्तो गरेर जानुभयो जस्तो गरेर त बिदा गर्नु भएन नि त।
हामीले
सचिवज्यूहरूलाई यहाँ छलफलमा उहाँहरूका कुरा राख्ने सकियो भने, यदि सकिएको उहाँहरूले भन्नुपर्ने छैन भने बिदा गरौँ। अरू।
होइन, यो छलफल चल्दैन। म सभापतिज्यूलाई एउटा ऊ सुनाउन चाहन्छु अगाडिको घटना। हामीले यो छैटौँ बैठक होला, मेरो छैटौँ सातौँ दुईवटा बैठकमा विदेश भ्रमणमा म आफै अनुपस्थित भएँ। अर्थमन्त्रीज्यूले मसँग समय छैन भन्नुभएको, तर त्यतिखेरको सभापतिले सदस्यहरूको जवाफ नदिई तपाईँ जान पाउनुहुन्न भनेर अर्थमन्त्रीलाई बजेटभन्दा अगाडिको भाषणमा, त्यो पनि बजेट चलिरहेको थियो, बजेट ल्याउनु पर्ने अवस्थामा उहाँले बसेर त्यसको जवाफ दिनुभएको थियो। तर आज उहाँ दुईजना मन्त्री हुनुहुन्न, अनि बैठक के का आधारमा सञ्चालन गर्ने? यसको आधार के? हामीले कसलाई सुनाउने अनि हामी किन बोल्ने? अब बोल्नै नपाएको भने टेलिभिजन इन्टरभ्यू दिए भइगयो नि त, यहाँ आएर किन बोल्ने? त्यो भए हुनाले सभापतिज्यू यसको निर्णय गर्नुहोस्, म कुरा राख्दिनँ। र अरू मान्यज्यूलाई पनि भन्छु, यस्ता किसिमका बैठक चल्दै गयो भने कालान्तरमा यो समितिको अर्थहीन हुन्छ। समिति भनेको शक्तिशाली हो, सबैलाई थाहा छ, यसले अर्थहीन काम गर्छ।
मैले भएको कुरा हो यहाँ आग्रह गरेँ है। दुइटै मन्त्रीज्यूहरूले एउटा राष्ट्रिय सभामा, अर्कोले आफ्नो दुवै राष्ट्रिय सभामा जानुपर्ने भयो। अब त्यसैले अब उहाँहरूले त्यो भन्नुभयो, जानुभयो। योभन्दा पहिलेका पनि विभिन्न समितिहरूमा म आफू सदस्य हुँदाखेरि पनि यो प्रक्रिया आफूले देखिरहेकै हो। आज तपाईँहरूको यदि चाहिँ नि त्यही नै यहाँ निर्णय गर्नुहुन्छ कि कुनै पनि मन्त्रीलाई मिटिङ नसकेसम्म जान नदिने भनेपछि आइन्दा हामी त्यही काम गर्छौँ।
हिजो के भयो भन्ने कुरा होइन, नीति के हो त्यो कुरा हो।
ठिक छ, भोलिका दिनमा त्यही गर्छ होला मान्य दीपकजी।
होइन, मेरो कुरा सकिएको छैन, मैले राखिनँ कुरा, किन राख्ने?
यो होइन, यो बैठक पनि जथाभावी जस्तै भयो कि अब बोलाएको छ त्यो गरेको छ, यो उहाँले भनेको कुरा सुन, आइन्दा होइन, आइन्दा होइन मान्यज्यू, आइन्दा भन्ने कुरा होइन क्या, जथाभावी भयो कि बैठक चलाएको तरिका पनि सुरुदेखि कुरा राख्ने भने मन्त्री भएको बेला कुरा राख्ने भनेर भने नराम्रोसँग हेर्दो रहेछ।
म उठेर जान्छु। यो होइन, यो भएन सभापतिज्यू, सभापतिज्यू भएन। यो
म यसरी पनि बैठक सञ्चालन हुन्छ ल भन्नु, तपाईँले सभापतित्व गरेको प्रक्रिया के नै थाहा छैन हामीलाई।
त्यस्तो हो, यो पनि भएन। सभापतिज्यूले रुलिङ गर्नु पर्यो, रुलिङ अनुसार बोल्न पाउनु पर्यो नि त। हामी पनि बोल्न बस्या, कुरा सुन्न आएको, भन्न आएको, के हो रुलिङ?
यत्रो लामो बसिसकेको छ हामी।
त उहाँहरूले जे भन्नुभयो त्यही नै आधिकारिक हो भने हामी उठेर हिँडौँ।
न अनि जे गर्छ, जे गर्नुपर्ने हो निर्णय गरौँला नि, तपाईँ बोल्ने हो।
मन्त्री बिना मैले यहाँ कुर्चीलाई किन सुनाउने?